संवैधानिक परिषद अध्यादेश सरकारसँग टकराव नलिई मध्यमार्गी बन्न राष्ट्रपतिलाई बारको सुझाव। मेरो पार्टी सदस्यता नवीकरण गरेकै छु, होल्डमा राखेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। श्रमिक दिवस स्वदेशमै रोजगारीको ग्यारेन्टीको माग गर्दै मजदुरले निकाले र्याली। स्थानीयवासीले एक दिनलाई पनि नभत्काइदिनु भन्दा सुनेन बालेन सरकारले। बुद्ध जयन्तीकै दिन तोडियो गुम्बा। आज हटाइएका सुकुम्बासीलाई 5 स्थानमा राख्ने सरकारको तयारी। श्रमिक दिवसको अवसरमा श्रम मन्त्री यादवद्वारा 3वटा घोषणा। बल्खु र बम्सीघाटबाट हटाइएका 50 सुकुम्बासीले टिपाए आफ्नो विवरण। बुद्ध जयन्तीकै दिन बल्खुको बौद्ध गुम्बामा चल्यो डोजर। नदी किनारका जोखिमपूर्ण बस्तीमा चल्यो डोजर। बल्खु र बम्सीघाटका 686 संरचना हटाइयो। 70 खर्बको अर्थतन्त्रलाई गति दिने बजेटको तयारी। स्वदेशी प्रवासी र विदेशी पुँजी परिचालन गर्ने अर्थमन्त्रीले गरे जोड। विकल्प बिना सुकुम्बासी हटाउन र रोजगारी नदिनु जनविरोधी कदम भएको भन्दै नेकपाका नेता माधव कुमार नेपालले गरे टिप्पणी। आगामी बजेट उत्पादनमुखी हुनुपर्ने पूर्व अर्थमन्त्री रामेश्वर खनालको सुझाव। छिमेकी प्रथम हुनुपर्छ बालेन सरकारको विदेशी नीति भन्दै नेकपा एमालेका नेताले गरे सरकारलाई यस्तो सुझाव। काङ्ग्रेसमा 3 गुट सक्रिय, निष्कर्ष भनी देखियो एउटै। श्रमिकका झोपडीमा डोजर चलाउनु फाँसीवादी चिन्तन भएको भन्दै अखिल नेपाल ट्रेड युनियनका अध्यक्ष सिम खडाले गरे यस्तो सरकारको आलोचना। उठीबास लगाइयो भन्दै बालाजुका सुकुम्बासीले गरे सरकारसँग यस्तो गुनासो। गगन थापाले भने सरकारले भन्सार राम्रो गर्ने नाममा नागरिकलाई दुःख दिन हुँदैन भन्दै सरकारलाई गरे यस्तो सुझाव। बालेन सरकारको अध्यादेश म ओली प्रवृत्तिको निरन्तरता भन्दै नेकपाका नेताले गरे सरकारको आलोचना। राज्यले श्रमिकको सामाजिक सुरक्षाको सुनिश्चित गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको टिप्पणी। 75 वर्षीय वृद्धको हत्या गरी लुटपाट गर्नेलाई सीआईबीले पत्ता लगाउँदै गरे यस्तो कानुनी व्यवस्था। उपत्यकाका 3 नदी किनारमा जोखिमयुक्त बस्ती स्थानान्तरण गरिने भएपछि सुरक्षा व्यवस्था पारियो कडाई। प्रधानमन्त्री बालेनले औपचारिक समारोहमा सहभागी नहुने गरे घोषणा। बिहानै बल्खु पुग्यो डोजर, अझै सम्मान ओसार्दै सुकुम्बासीहरू। सुकुम्बासीका हक अधिकार संरक्षणमा सदैव प्रतिबद्धता रहने भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। सबैको अन्तर्मनमा करुणाको दीप बलोस् भन्दै नेकपा एमालेका नेता केपी शर्मा ओलीले गरे सरकारलाई यस्तो आग्रह। बाढी पहिरो, कोशी र अरनिकको मध्य पहाडी राजमार्ग अवरुद्ध, 3वटा राजमार्ग भने एकतर्फी सञ्चालन। बुद्ध जयन्तीमा प्रधानमन्त्रीको शुभकामना। साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ भन्दै गरे यस्तो टिप्पणी। बालाजु क्षेत्रका घर टहरा पनि भत्कायो सरकारले, अब के गर्दैछ त यस विषयमा विशेष जानकारी। देउबा समूहलाई महामन्त्री घिमिरेको आग्रह, सानेपामा स्वागत गर्न आतुर छौँ, भेला छलफल त्यही गरौँला भन्दै गरे यस्तो सुझाव। सार्वजनिक जग्गा अतिक्रमण रोक्न नदी किनारमा बुद्ध पार्क बनाउन चिरञ्जीवी बाबुको सरकारसँग प्रस्ताव। उपत्यका सहित देशभर सुकुम्बासीका बस्तीहरूमा चलाइँदैछ डोजर। बालेन सरकारप्रति सुकुम्बासीले उठाए यस्तो प्रश्न। परलोपामा गम्भीर वैचारिक र सैद्धान्तिक मतभेद, बाबुराम भट्टराईले पनि छोड्दैछन् पार्टी। बालेनलाई रक्षाबमको सुझाव, साँचो क्रान्ति कबाटै सुरु हुन्छ भन्दै गरिन् टिप्पणी। मेरा लागि उभौली पर्व बाल्यकालको स्मृति जोडिने दिन हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो सम्झना। राजनीतिक नियुक्ति लिएको भए राजीनामा दिनुहोस् भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाले गरे यस्तो सुझाव। बुद्धका उपदेशको विश्वलाई शान्ति सन्देश दिएको छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। ओली सरकारको शैली पछ्याउँदै अहिलेको सरकारले अध्यादेश ल्यायो, भीम रावलको टिप्पणी। सुकुम्बासीलाई व्यवस्थापन गरेपछि अतिक्रमित सार्वजनिक र सरकारी जग्गा खाली गर्ने बालेन सरकारको तयारी। रोल्पा जीप दुर्घटना 21 घण्टामा शव सडकसम्म पुर्याइयो, शनाखत गर्न भनी अझै पनि पर्यो सकस। असंलग्न परराष्ट्र नीति र राष्ट्रिय स्वाभिमानको रक्षामा जोड दिन माधव कुमार नेपालले गरे सरकारलाई यस्तो आग्रह। बल्खु बम्सीघाट क्षेत्रका सुकुम्बासीको विवरण दर्ता भइरहेको छ, सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई। फेवातालमा डुबेर एक बालकको मृत्यु, सिस्टम ह्याक गरेर टेन्डर हात पार्ने ठेकेदार फरार, निर्माण क्षेत्र भनी पारियो ठप्प। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेन शाह बालेनले बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै बुद्धको जयन्तीले धन्य हाम्रो नेपाल भूमि सदैव अहिंसा र शान्तिको पक्षमा रहेको बताएका छन्। शुक्रबार बिहान उनले बुद्धको वचनहरू उद्धृत गर्दै सामाजिक सञ्जालबाट शुभकामना दिएका छन्। उनले बुद्धको दुःख निवारणको बाटो देखाएको चर्चा गर्दै उज्यालोको अभाव नै अँध्यारो भएको समेत बताएका छन्। शान्तिका सर्वकालीन महानायक प्रवर्तक बुद्धको जन्म जयन्तीको अवसरमा विश्व शान्तिको कामना समेत गरेका छन्। उनले भनेका छन्, साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञ ज्ञान नै हो। प्रधानमन्त्री शाहले लेखेका छन्, हाम्रो यात्रा यस्तै ज्ञानको उज्यालोका खोजीमा रहेको समेत बताएका छन्। समस्या निवारणको मार्गमा हुनुपर्छ। अहिलेको समयमा जसरी भए पनि बुद्धले भन्नुभएको दुःख छ, यसको कारण पनि छ, दुःखको निवारण छ, दुःखको निवारण गर्न मार्ग प्रशस्त हुनुपर्ने हुन्छ। प्रधानमन्त्री शाहले लेख्छन्, बुद्धले देखाउनु भएको बाटो दुःख निवारणको बाटो हो। उज्यालोको अभ्यास अब अभाव होइन, अँध्यारो हो। उनले त्यति बेलासम्म उज्यालोको किरणको पाइला टेक्छ, अँध्यारो स्रोत बिलाएर जान्छ। त्यो यात्रा ज्ञानको र त्यस्तै ज्ञानको उज्यालो खोज्नको लागि हुनुपर्ने समस्या निवारण हुनुपर्ने समेत बताएका छन्। अहिलेको अवस्थामा विभिन्न व्यक्ति र समाजले बुद्धको बाटो नै पछ्याउनु पर्ने उनको भनाइ समेत रहेको छ। यदि सनातन धर्म मान्दै गर्दा पनि बुद्धले विश्व शान्तिको एउटा सन्देश फैलाउन सक्नुभयो भने यदि हामीले पनि त्यो बाटो पन्छ्याएको खण्डमा नेपालबाट विश्व शान्तिको सन्देश समेत फैलाउन सक्ने उनले जिकिर गरेका छन्। यस्तै नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले प्रधानमन्त्री शाहलाई जवाब फर्काएकी छन्। शाहले आज मात्र बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञ ज्ञान हो भनेका थिए। त्यसको जवाब फर्काउँदै बमले भनेकी छिन्, साँचो क्रान्ति कबाट सुरु हुन्छ प्रधानमन्त्री ज्यू, त्यो क करुणा समेत हो। सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा विरोध गर्दै आएकी बमले करुणा देखाउन प्रधानमन्त्री शाहलाई आग्रह समेत गरेकी छिन्। उनले देशभरका सुकुम्बासी समस्याहरू समाधान गर्नको लागि राष्ट्रले त्यसको समाधान खोज्नु पर्नेमा राज्यले दमन गर्न नहुने समेत जिकिर गरेकी छिन्। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूसँग यस विषयमा महत्त्वपूर्ण जानकारी गर्दै अहिलेकै अवस्थामा यो समस्याको समाधान गर्नको लागि समेत प्रधानमन्त्री बालेन शाहले निरूपण गर्नुपर्ने समेत बताइएको छ। अहिले प्रधानमन्त्री बालेन शाहले देशव्यापी रूपमा रहेका सुकुम्बासी समस्या समाधान गर्नुको साटो तिनीहरूलाई दमन गर्नुपर्ने अवस्था कसरी आयो त भन्ने विषयमा पनि उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्री शाहले अहिलेको अवस्थामा वर्तमान सरकारको दायित्व पूरा गर्न नसकेको समेत जिकिर गरेका छन्। प्रधानमन्त्रीको तर्फबाट यस्ता समस्याहरू जसरी भए पनि निरूपण गर्नुपर्ने तर्फ उनको भनाइ समेत रहेको छ। प्रधानमन्त्री बालेन शाहले शुक्रबार बिहान फेसबुकमा बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै एउटा सन्देश लेखेका छन्। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण पनि छ, दुःखको निवारण मार्ग समेत रहेको उनले जिकिर गरेका थिए। जतिखेर उनले आफ्नो फेसबुकमा बुद्ध जयन्तीको शुभकामना दिँदै फेसबुकमा स्ट्याटस लेखेका थिए, ठ्याक्कै त्यही बेला बल्खु स्थित सुकुम्बासी बस्तीमा चलिरहेको डोजरले त्यहाँको एउटा बौद्ध गुम्बा समेत तहस नहस पारेको थियो। देशभरकै बौद्ध गुम्बाहरूमा आज धुमधामसँग बुद्ध जयन्ती मनाइँदैछ। यही अवसरमा बल्खुको गुम्बा पनि पूजाको तयारी हुँदै थियो, तर धूपबत्ती गर्न नपाउँदै गुम्बामा डोजर चल्यो। गुम्बा तहस नहस पारियो, बुद्धको मूर्ति समेत यत्रतत्र पारिएको छ। हावामा लहरिरहेका ध्वजाहरूलाई निरीह समेत जमिनमा लतारिरहेका थिए। यो गुम्बा 2071 सालमा यहाँका सुकुम्बासीले नै पैसा उठाएर बनाएका थिए। उनीहरूले यहाँ दैनिक बिहान र बेलुका बत्ती बाल्ने गर्थे। आज पनि बौद्ध जयन्तीको विशेष पूजा गर्न थालिरहेको अवसरमा सुकुम्बासी बस्तीमा डोजर चलाउँदा यस गुम्बामा समेत डोजर चलेको हो। त्यही बेला सुकुम्बासी बस्ती हटाउन डोजर चल्न थालेपछि गुम्बामा जम्मा भएका बौद्ध मार्गीहरूले आफ्नो आस्थाको केन्द्र भत्काइदिन नहुने समेत अनुरोध गरेका थिए। डोजर अगाडि उभिन गएका केही गुम्बाको छतमा चढेर समेत यसको विरोध समेत गरेका थिए। तर दलबल सहित आएका सुरक्षाकर्मीका अगाडि उनीहरूको कुनै पनि जोर चलेको थिएन। गुम्बा भत्काइयो अनुनय गरिरहेका र त्यहाँ समेत रहेका सबैले निरीह हुँदै पन्छिन बाध्य भएका थिए। गुम्बा समिति अध्यक्ष 52 वर्षीय कुब्रे तामाङ आँखाभरि आँसु बनाएर गुम्बा छेउमा उभै भएका थिए। बुद्ध जयन्तीकै दिन गुम्बा भत्काउँदा उनी विक्षिप्त बनेका थिए। आज हाम्रो चाड हो, आज नभत्काइदिनुहोस् भनेर उनले बिन्ती गर्दा पनि भत्काइदियो। अहिले मूर्तिहरू कहाँ लैजाने भन्ने चिन्ता परिरहेको उनले बताएका छन्। उनले अवरुद्ध गलामा एउटा मात्र बोल्न वाक्य निकालेका थिए। उनले सुकुम्बासी बस्ती भत्काइयो हल्ला सुनेदेखि नै गुम्बालाई अन्त सार्ने कोसिस पनि गरेका थिए, तर उचित स्थान नपाएकाले सार्न नसकेको उनले बताउँदै आइरहेका छन्। बुद्धको मूर्ति त्यसै जहाँ पायो त्यहीँ लगेर राख्न पनि भएन, अलि सुरक्षित ठाउँ खोजिरहेका थिए। तर उनले भने घर भत्काउँदासम्म बढी गुम्बा भत्काउँदा दुःख लागेको थियो। उनले भनेका छन्, सरकारले हाम्रो मात्र होइन भगवानकै घर भत्काइदियो, त्यो हाम्रो शान्तिको प्रतीक समेत हो। हाम्रो शान्तिको प्रतीक भत्काउँदा पनि हामीले केही गर्न सकेनौँ अनि आज ठुलो पिरमा छु, उनले केही पनि बोल्न सक्दिनँ भनेर प्रतिक्रिया दिएका छन्। यति भन्न नपाई उनको आँखामा आँसुले भरिएको थियो। गुम्बा भत्काइएपछि तामाङले बुद्धका मूर्ति व्यवस्थापन गर्न विभिन्न ठाउँमा फोन समेत गरेको बुझिएको छ। 50 वर्षीय कुमार तामाङ 26 वर्षदेखि बल्खुको सुकुम्बासी बस्तीमा बसिरहेका छन्। उनी पनि बिहान गुम्बामा पूजा गर्न गएका थिए। सुकुम्बासी बस्ती भत्काइएपछि भनिएको गुम्बा पनि भत्किन्छ भन्ने उनको अनुमान समेत रहेको थियो। बुद्ध जयन्ती भएकाले बत्ती बाल्न त कसो नदिलान् भनेर उनी बिहानै गुम्बा पुगेका थिए, तर पूजा गर्न गएको भगवानलाई नै उनले भने भग्नावशेषबाट निकाल्न सकिएन। भगवानलाई र सरकारलाई छाडेर हामीलाई कहाँ छोड्यो, मूर्ति बल्ल तल्ल निकाल्यौँ तर राख्ने ठाउँ कतै पनि छैन। आज बुद्ध जयन्तीको दिन धूपबत्ती समेत बाल्न नपाइएको निकै दुःख समेत लागेको उनले बताएका छन्। 24 वर्षीय मनिका राईलाई भने बुद्ध जयन्ती भएकाले कम्तीमा बुद्ध र गुम्बा भत्काई हाल्न नसक्ने समेत उनले अनुमान गरेको समेत बताएकी छन्। भित्र भएका साना साना मूर्तिहरू पुरिए तामाङ, गुरुङ, शेर्पा समुदायले यहाँ पूजा गर्दै आएका थिए। आज बुद्ध जयन्ती मनाउने तयारी समेत थियो, तर भत्काइयो उनले भनिन्। तर मन्दिर र गुम्बा चाहिँ नभत्काइदिएको भए पनि हुन्थ्यो। आज जसरी पनि पूजा गर्नै पर्छ भन्दा भन्दै गुम्बा भत्काइयो 48 वर्षीय धनमाया तामाङले समेत बताएकी छन्। 15 वर्षीय त्यही बस्तीमा बसिरहेका उनले भनिन्, गुम्बामा सामान निकाल्न समेत पाइएन। आज नभत्काइदिन अनुरोध समेत गरेका थियौँ, मानेनन्। आज पूजा गर्नै पर्छ, अब कहाँ गएर गर्ने थाहा छैन। यहाँका देवताहरूलाई कतै राख्ने ठाउँ पनि पाइएन। उनले कोठा लिएर पनि राख्छु भन्ने कोसिस समेत गरेको उनले बताएकी छन्। यस्तै काठमाडौँको बल्खु र बन्सीघाट स्थित सुकुम्बासीबाट हटाइएका मध्ये शुक्रबार दिउँसोसम्म 50 घर परिवारले दशरथ रङ्गशालामा पुगेर नाम टिपाएका छन्। घर जग्गा पैतृक सम्पत्ति नभएको र न्यून आयस्रोत भएको उल्लेख गर्दै उनीहरूले विवरण समेत टिपाएका छन्। दशरथ रङ्गशालामा सहरी विकास र भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकारी सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगर प्रहरीको संयुक्त टोलीले उनीहरूको विवरण समेत सङ्कलन गरेको बुझिएको छ। विवरण सङ्कलन पछाडि स्वास्थ्य जाँच तथा मनोपरामर्श गरेर उनीहरूलाई तोकिएको होल्डिङ सेन्टरमा लैजाने तयारी भएको समेत जनाइएको छ। उनीहरूलाई तत्कालका लागि ललितपुरको धापाखेल स्थित टेवा कार्यालय तथा निवास, भक्तपुरको खरीपाटीको विद्युत तालिम केन्द्र, बोटे स्थित कृषि विकास बैङ्क तालिम केन्द्र, नगरकोटको खानेपानी तालिम केन्द्र, काठमाडौँको चोबार स्थित तरकारी बजार व्यवस्थापन केन्द्र र काभ्रे होल्डिङ सेन्टरमा लैजाने तयारी समेत भएको बुझिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिका आयोजक निर्देशक मच्चा काजी महर्जनले भन्नुभएको छ, दशरथ रङ्गशालामा आइपुग्नु भएका सुकुम्बासीको विवरण सङ्कलन गरी उहाँहरूलाई होल्डिङ सेन्टर पठाउने तयारी समेत भएको बुझिएको छ। अहिलेको अवस्थामा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुको साटो बालेन सरकारले जताततैबाट सुकुम्बासी हटाउँदा यस्तो समस्या आइपरेको उनीहरूको भनाइ समेत रहेको छ। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा 3वटा महत्त्वपूर्ण कामको घोषणा गरेका छन्। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवसको अवसरमा मन्त्री यादवले भिडियो सन्देश जारी गर्दै पहिलो घोषणा अन्तर्गत 5 वर्षीय राष्ट्रिय व्यवसायजन्य सुरक्षा र राष्ट्रिय कार्यक्रमको स्वास्थ्य औपचारिक शुभारम्भ गरिएको बताएका छन्। उक्त कार्यक्रमले प्रत्येक श्रमिकको सुरक्षा, स्वास्थ्य र सुरक्षित यात्रा कार्य वातावरणको अधिकार सुनिश्चित गर्ने समेत उनको भनाइ समेत रहेको छ। दोस्रो घोषणामा विदेशमा रहेका नेपाली श्रमिकसँग प्रत्यक्ष संवाद, सूचना प्रवाह र समस्या समाधानका प्रभावकारी बनाउन विदेश स्थित नेपाली दूतावासमा रहेका श्रमिक श्रम सहकारी कन्सुलरबाट हप्तामा एकपटक फेसबुक लाइभ कार्यक्रम सञ्चालन गरिने पनि मन्त्री यादवले उल्लेख गरेका छन्। अब तपाईहरू जहाँ हुनुहुन्छ सरकार तपाईसँगै हुनेछ उनले भनेका छन्। मन्त्री यादवले तेस्रो घोषणामा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकहरूको घडेरी खरिद गर्नका लागि 6% ब्याज दरमा पनि कर्जा उपलब्ध गराउने उल्लेख गरेका छन्। त्यसबाहेक रु 1 करोड 50 लाखसम्म नियम अनुसार सापट्टि लिन सक्ने व्यवस्था मिलाउनको लागि पनि उनले व्यवस्था गर्ने भनाइ समेत रहेको छ। यसका अतिरिक्त नीतिगत सुधार, संस्थागत पुनर्संरचना र नवीन रोजगारी सिर्जनाका कार्यक्रमहरू पनि अगाडि बढिरहेको उनले बताएका छन्। मन्त्री यादवले भिडियो सन्देशमा श्रमको सम्मान नै देश विकासको आधार हो भन्ने मूल मर्मलाई आत्मसात गर्दै सबै क्षेत्रका श्रमिकका लागि उचित पारिश्रमिक, मर्यादित कामको वातावरण र श्रम अधिकार सुनिश्चित गर्ने नेपाल सरकारले प्रतिबद्ध समेत रहेको बताइएको छ। श्रम कुनै एक पेसा वा वर्गमा सीमित छैन। निर्माण स्थलमा काम गर्ने मजदुरदेखि बिमारी परेका र चिकित्सकहरूसम्म, खेतमा पसिना बगाउने किसानदेखि न्यायका लागि खटिने कानुन व्यवसायसम्म, घरायसी कार्यमा सहयोग गर्ने घरेलु श्रमिकहरूदेखि प्रविधिको विकास गर्ने इन्जिनियरसम्म, ज्ञानको ज्योति फैलाउने शिक्षकसम्म हामी सबै श्रमिक हौँ उनले भनेका छन्। उनले सबै हामी आआफ्नो स्थानबाट राष्ट्र निर्माणमा योगदान पुर्याइरहेको उल्लेख गर्दै आजको यस विशेष दिनमा हामी सबैले एक अर्काको योगदानको मूल्य बहुत सम्मान गर्ने र एक अर्काप्रति कृतज्ञता व्यक्त गर्ने सरकारको अझ सुदृढ बनाउने आवश्यकता समेत रहेको बताएका छन्। अहिलेको सरकारले श्रमिकको उचित सम्मान गर्ने कुरामा कहीँ कतै पनि कसुर नछाड्ने उनले जिकिर गरेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले अध्यादेश ल्याउँदा संवैधानिक परिषद सम्बन्धी कानुनी व्यवस्था परिवर्तन गर्दा संविधान निर्माणको बेला भएका छलफल र निष्कर्ष र वर्तमान शासन प्रणालीको मान्यतालाई ध्यान दिनुपर्ने बताएका छन्। छोटोको नाम, विधि, प्रणाली, प्रक्रिया, मान्यता मिच्न दीर्घकालीन रूपमा प्रतिउत्पादक बन्नु उनको भनाइ समेत रहेको छ। उनले भनेका छन्, संवैधानिक परिषद सम्बन्धी व्यवस्था गर्नुको मूल उद्देश्य संवैधानिक अङ्गहरूमा नियुक्ति गर्दा पक्षपात, एकपक्षीय स्वार्थ र चलखेलले काम नगरोस् भन्ने समेत रहेको उनले बताएका छन्। संसदको बैठक भइरहेको बेलामा तत्काल देश र जनताको लागि नगरी नहुने स्थिति अध्यादेश ल्याउन सकिने व्यवस्था गरिएको समेत बताएका छन्। यसै उद्देश्यले विपरीत विगतमा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी व्यवस्था लगायत कतिपय कानुन संशोधन गर्न खोजिएको थियो। त्यसले पार्टीभित्र र सर्वत्र विरोध समेत भएको उनले जिकिर गरेका छन्। अहिले संसदमा झन्डै 2/3 बहुमत भएको सरकारले विगतको उक्त कार्यलाई नै पछ्याएको बताएका छन्। उनले थपे, काम छिटो गर्नको लागि अध्यादेश ल्याइयो भने सरकारी तर्क उक्त मान्यता एवं बोलाइएको संसद बैठक हात बन्द गर्ने कामसँग मेल खाने समेत बताएका छन्। अध्यादेशबाट कानुनी व्यवस्था गर्दै जाने हो भने ठूलो रकम खर्च गरी निर्वाचनबाट जनप्रतिनिधिहरू चुन्नुको अर्थ रहन्न उनले बताएका छन्। संसदमा जनप्रतिनिधिहरूको छलफल, विचार विमर्श र सार्वजनिक बहसबाट परिपक्व किसिमको कानुन निर्माण गर्दा देश र जनताको हित विपरीत र अन्य स्वार्थबाट प्रेरित कानुन बन्नको लागि जनताले औँठा ठड्याउने समेत बताएका छन्। उनले भनेका छन्, यस्तो अवस्थामा समाप्त पारेर धमाधम अध्यादेशबाट कानुन लिएर आएर शासन गर्न खोज्नु संविधान निर्माण गर्दाको बखत स्थापित मूलभूत मान्यताहरू र विद्यमान संसदीय प्रणालीको विपरीत भए समेत भएको जिकिर गरेका छन्। यस्तै मे दिवस अर्थात् 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस शुक्रबार विविध कार्यक्रम गरी मनाइएको छ। श्रमिकहरूले पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकको दिन यो दिवस मनाउने गरिन्छ। लिँदै आएका हक अधिकार सुनिश्चितताको लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आइएको छ। यसपटक पनि नेपालमा समेत विभिन्न मजदुर सङ्गठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको बुझिएको छ। दिवसका विभिन्न पार्टी निकट मजदुर सङ्गठनले पार्टीमा र्याली निकालेका छन् भने यस्तै भक्तपुरमा नेमकिपा निकट मजदुरले र्याली थिए। उनीहरूले स्वदेशमा नै उचित रोजगारको ग्यारेन्टी गर्दै सरकारसँग माग समेत गरेका छन्। सन् 1886 मे 1 तारिकका दिन अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झना हरेक वर्ष यस दिनलाई दिवसका रूपमा मनाउने गरिएको छ। नेपालमा पनि विराटनगरमा विक्रमसम्म 2003मा भएको श्रमिक आन्दोलनको सफलताले विक्रमसम्म 2007मा परिवर्तनसँगै यो दिवस मनाउन थालिएको हो।